हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म दार्चुला ब्यास गाउँपालिका वार्ड नम्बर 2 काठे दुम्लिङमा उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, यतिखेर चाहिँ श्रमदाताज्यू एकजना मात्रै हुनुहुन्छ, उहाँले ढुङ्गा कुटिरहनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँसँग म कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु। उहाँ आज किन एक्लै गिटी कुटिरहनु भएको छ त भन्ने कुराहरू सबै कुरा र उहाँ कहिले आउनुभयो, कसरी आउनुभयो, कहिलेसम्म बस्दै हुनुहुन्छ इत्यादि कुराहरू चाहिँ आज म भिडियोमा सप्रेसन गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्दै हाम्रो दाजुसँग म कुराकानी गर्न चाहन्छु। सर नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्ते, आरामै छ सर।
ल तपाईँको परिचयबाटै हामी सुरु गरौँ यतिखेर सर।
मेरो परिचय पृथ्वीराज लिम्बू हो, इलाम नगरपालिका 6।
तपाईँ इलामदेखि यो सुदूर पूर्व इलामदेखि सुदूरपश्चिम महाकाली दार्चुलामा यहाँनिर किन आउनुभयो, के कारणले आउनुभयो?
यहाँ हामी आउनुको कारण हाम्रो यो कृष्णा भन्दो रहेछ उहाँ र कृष्णा हामी उहाँ तुइनमा जब तर्दै गरेको भिडियोमा लाउनु भएको रहेछ, त्यहाँबाट हाम्रो माननीय हर्क साम्पाङज्यूले देखेर उहाँले पहल चाल्नुभयो, तुइन हटाएर पुल बनाउनु पर्छ भनेर उहाँले राख्नुभएको थियो।
ग्रीष्मा धामी। हजुर हजुर।
अनि त्यसैमा हामी इलामको मात्र होइन, सबै नेपाल देशभरिको हामी दाजुभाइ दिदी बहिनीहरू सबै एक साथ भएर हाम्रो माननीय हर्क साम्पाङज्यूले धरानमा एउटा श्रमको अभियान चलाउनु भएको देशमा उहाँ मात्र हो। यो चाहिँ म सिधै भन्छु, अहिलेसम्म
उहाँ मात्रै हो भनेपछि देश विकास गर्नु चाहने, श्रमबाट देश विकास हुन्छ भन्ने एउटा अभियान चलाउनु भएको धरानका हर्क साम्पाङ मात्रै हो त?
मात्रै हो
विश्वास हुनुहुन्छ पक्का?
पक्का।
के यो अभियानले तपाईँहरूको अब यो विकास हुन्छ त हाम्रो सिङ्गो देश नेपाल?
अब यो त यस्तो छ हजुर, यो हुन्छ किन हुँदैन भने हामी सबैले देशको माया गरेर हाम्रो यो नेपाल सानो देशले अब माया गरेर 3 करोड नेपाली जनताले श्रमबाटै गर्नुपर्छ। हामी धेरै पछाडि छौँ, हामी अगाडि जानुपर्छ हाम्रो देश बनाउनुको लागि भनेर हामी सबैले दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने नेपाली हामी सबै महानुभावहरू सबै एक मिलेर यसरी नै गर्नु पायौँ र गर्नु मौका मिलेको बेलामा हामीले गऱ्यौँ भने हुने रहेछ भनेर मैले आफै महसुस थोर बहुत गरेको छु। यसमा हाम्रो नेपाली साथीभाइहरूले चाहिँ माइन्ड नगरिदिनु होला, मिडियाकर्मीहरूले पनि नराम्रो अन्यत्र नसोचिदिनु होला। अब मैले चाहिँ यहाँ दार्चुलाको दुम्लिङ प्यास गाउँपालिका वडा नम्बर 2 मा आएर यहाँ गिटी कुट्दै गर्दाखेरि पुलको लागि 15 दिनमै यति धेरै काम गऱ्यौँ हामीले।
15 दिन भइसक्यो तपाईँ आउनुभएको।
15 दिन काम गरेको मात्र आज 15 दिन। म घरबाट त इलामबाट त म 2 गते वैशाखमा निस्केको, आज 20 गते भइसक्यो।
20 दिन भइसक्यो तपाईँ घरदेखि आफ्नो परिवार छोडेर हिँड्नुभएको 20 दिन भइसक्यो।
20 दिन भइसक्यो, 20 दिन भइसक्यो। अनि 15 दिन हामी पुगेको भोलिपल्ट 6 गतेदेखि लगातार छुट्टी नगरी हामीले काम गरिराखेका छौँ। हामी पूर्वबाट 2 गाडी 2 बस आउँदाखेरि 74 72जना कति आएको थियौँ।
72जना।
उहाँहरू हामी एक जोड गरेर लाग्दाखेरि पहिलेको पनि हुनुहुन्थ्यो, अब नेपाल होलको नै थियौँ। अनि श्रम हामीले पहिले धेरैजना थियौँ र 4 भाग गरियो। गिटी कुट्ने एकमा ढुङ्गामा, कसै पुलको जग खन्नेमा, कसै खाना पकाउने दिदीबहिनीहरूले दाजुभाइहरूले पनि हामीले श्रमदाताले धेरै सेवा पुर्याउनु भएको छ।
हजुर।
उहाँहरूले हात डढाइ डढाइ खुट्टा डढाइ डढाइ उनीहरू पसिना आगोको रापमा पसिना चुहाउँदै पनि हामीले खाना पकाएर दिनुभएको छ। उहाँहरूले पनि म धन्यवाद दिन चाहन्छु। अनि हामी सम्पूर्ण पत्रकार मित्रज्यूहरूले पनि साथ जोरदारले सहयोग गरिराख्नु भएको छ, उहाँहरूले पनि म धन्यवाद दिन चाहन्छु। 15 दिनमै यस्तो मैले फिल भयो कि पुलको लट्ठा पनि हिजो हामीले 19 गतेसम्ममा तानिसक्यौँ।
ए पुलको लट्ठा पनि तानिसक्नु भएन त?
सक्यो।
कतिवटा लट्ठा तानिसक्नुभयो?
जम्मा 7-8वटामा सानो लट्ठा मात्र रहेको छ, त्यो त अब 3-4 जनाले ल्याउनु सक्नुहुन्छ। जुन 6वटा लट्ठा चाहिँ साह्रो थियो, त्यो कसरी ल्याउनु भनेर हाम्रै टिमले निकै धुर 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 लागिराखेको थियो। अब पहिल्यैचोटि हो, अहिलेसम्म पुलको लट्ठा हामीले यहाँ तान्नुको कारणै निस्मा धामीले गर्दा हामी यो ठाउँमा र हाम्रो माननीय हर्क साम्पाङज्यूले गर्दाखेरि हामी यो ठाउँमा भल चालेर यो ठाउँमा पुर्याउनु भयो। मुख्य कुरो त हाम्रो हर्क साम्पाङ माननीयज्यूले नै मेरो तर्फबाट धन्यवाद उहाँले दिन चाहन्छु।
उहाँले गर्दा आज तपाईँहरू यस्तो सुदूर पूर्वको मान्छे सुदूरपश्चिम महाकालीमा आउने अवसर पनि मिल्यो होइन?
मिल्यो मिल्यो हजुर, साह्रै ठुलो, योभन्दा ठुलो मेरो बाजे नै आएको थिएन होला जस्तो लाग्यो, आउनु भएको थिएन।
तपाईँले पनि जीवनमा यो ठाउँमा आइपुग्छु भनेर सोच्नु भएको थियो त कहिले पनि?
होइन, मैले हजुर सोचेको थिइनँ। म दार्चुला भने त कहिले कहिले सुनेको मात्र, एक वर्ष
झन्डै सुन्नु पनि भएको थिएन होला।
2-3 वर्षमा एकचोटि दार्चुलामा अगाडि यासा कुम्बाहरू पाउँछ अरे भन्ने कतै कतै सुनेको मात्र, त्यो पनि यस्तो ठाउँ छ भनेर अहिलेसम्म त्यस्तो केही फिलै भएको थिएन।
है भने यहाँ आइपुग्नु पनि भयो।
अचम्म।
तपाईँ आउनुभएको लगभग 20 दिन भइसक्यो, 15 दिन त यहाँ श्रमै गरिसक्नुभयो।
हजुर हजुर,
र श्रम गर्दाखेरि यहाँको स्थानीय जनताहरू कस्तो हुँदो रहेछ, कस्तो हुनुहुँदो रहेछ, काम कति गरिसक्नुभयो?
यहाँको स्थानीयहरू एकदम खुसी छौँ हामी, हाम्रै पूर्व जस्तै छ। र थोर बहुत उहाँहरूको दुःख सुनाउँदा उहाँहरूको दुःख हामीले सुनाउँछ। हामी पूर्वदेखि पश्चिम, पूर्व पश्चिम जतासुकैको नेपाल होलमा आउने श्रमदाताहरूले उहाँहरूले कुरो हामीसँग राख्नुहुन्छ। उहाँहरूले चाहिँ दुःखको कुरोहरू राख्नुहुन्छ।
के के दुःखको कुराहरू उहाँले सुनाउनुहुन्छ?
उहाँहरूले चाहिँ अब जब पर्ख लाग्यो यहाँ त वारिपारि पल्लो घर अल्लो घर नै भेटघाट नहुने, नानीहरू मुख्य कुरो शिक्षामा साह्रो, शिक्षा दिनु नसकिने, खोला पहिरो लागेर त्यो पुल नभएर बाटो राम्रो सुरक्षित नभएर आउजाउ नभएर स्कुलमा पनि अब सानो सानो खोल्सा, यहाँ त यो खोला मसिनो मसिनो खोल्साले पनि रोक्दो रहेछ पानी परेपछि।
आउजाउ गर्नको लागि। यो त एकदम महासागर जस्तै ठुलो खोला छ होइन, ठुलो नै भनौँ यो त। यहाँनिर कति स्थानीय जनताहरू यो खोलाले बगाएर आफ्नो ज्यान पनि गुमाएको यहाँका स्थानीय जनताहरूले पनि बताइसक्नु भएको छ। तर विरोधी साथीहरूले एउटा महाकाली नदीमा पुल निर्माण गर्छु भनेर अभियान चलाएर एउटा खोल्सामा बनाउँदैछ भन्ने विरोधीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, उहाँहरूले चाहिँ माइन्ड नगरिदिनु होला मेरो यो दुई शब्दमा, र मिडियाकर्मीले पनि नराम्रो नभनिदिनु होला। हामीले देश विकास गर्नु छ, अब त्यहाँ किन त्यस्तो भयो त्यो मलाई त्यति जानकारी छैन। यहाँ पनि खोल्सा होइन खोलै हो। अब तपाईँहरूले त्यहाँ किन खोल्सामा पुल लायो, उता लायो, उता लाउने भनेर किन अर्कोमा सार्यो भनेर तपाईँहरूले त्यो मनमा खुलगुली होला। तर जतै पनि अब खोला त खोलै हो, जतै पनि विकास त विकासै हो। त्यहाँ यहाँ पनि विकास गर्दाखेरि केही फरक पर्दैन। अब म चाहिँ त्यही भन्न चाहन्छु, हजुरहरूले पनि अब कोठामा बसेर आफ्नो घर गाउँघरमा बसेर त्यो कहाँ कहाँबाट त्यो यही कि केले बनाएकोबाट चाहिँ हजुर एआईले बनाएको, खासै मैले त्यति राम्रो शुद्ध बोल्नु पनि आउँदैन, त्यही पनि तपाईँहरू माइन्ड नगरिदिनु होला, म अलि अशुद्ध अशुद्धै बोल्छु।
एआईले बनाएको।
त्यसले गर्दाखेरि हजुरहरूले पनि इच्छा इच्छुक छ भने यो हाम्रो नेपालको श्रमदान हर्क साम्पाङज्यूले धरानबाट भोट राखेको नेपाल होस्, कुना कुना ठाउँमा श्रमदान श्रम पुगेर विकास गरौँ भन्ने हाम्रो जोरदार छ। हजुरहरूको पनि यति त्यसो भनिराख्नुभन्दा पनि हजुरहरूसँग म थोर बहुत रिक्वेस्ट गर्नु चाहन्छु, हजुरहरूले तपाईँहरू त्यसो नभनिदिनु होला। हाम्रो देश बनाउनु पनि यो दार्चुला सानो खोल्सीमा मात्र होइन, हामी त नेपालभर कुना कुना ठाउँमा हामी सबै 3 करोड नेपाली जनता मिलेर हामीले विकास गर्नुपर्छ।
पक्कै पनि।
तिमी त म यस्तो त्यस्तो भन्नु हुँदैन, हामी एउटै,
तेरो मेरो भन्ने होइन,
तेरो मेरो भन्ने होइन, हाम्रो सबै भन्नुपर्छ।
एकदम एकदम।
तिमी त्यहाँ तिमी यहाँ भन्ने होइन, हाम्रो नेपाल सबैको हो, देश आमा हो, देश आमा हो।
हजुर।
जन्म दिने आमा त छँदैछ, आमाले राख्ने, आमाले राख्ने आमा हो यो।
अह, कस्तो मिठो शब्द बोल्नुभयो। अह अह
हाम्रो जब यो देश रहँदैन, हाम्रो जन्म दिने आमा पनि रहने थिएन।
अह अह
जबसम्म हाम्रो नेपाल देश रहेको छ, हाम्रो जन्म दिने आमा रहेको छ।
अह
त्यसैले कसैले काली क्लोज नगरिदिनु होला भन्दै हजुरहरूले म दुई शब्द राख्छु। किनभने
अह र भन्नु अब चाहिँ कहिलेसम्म तपाईँ यहाँनिर काम श्रम गर्दै हुनुहुन्छ?
म अब अहिले आज 20 गते भइगयो, आज घरदेखि हिँडेको 20 दिन ठ्याक्कै भयो।
हजुर।
निरन्तर मैले छुट्टी नगरी 15 दिन भयो। अब राम्रो मेरो स्वास्थ्य राम्रो भइदियो भने हजुर म यो महिनाभरि काम गरेर जान्छु।
भनेपछि यो उद्घाटन गरिन्जेलसम्म बस्ने हुने तपाईँको इच्छा, स्वास्थ्यले साथ दियो भने बस्नुहुन्छ तपाईँ?
त्यति अब यो त्यति जाँडे कति हुन्छ। अब मिस्त्रीहरू बोलाउनु यहाँ पुलको जुन फाउन्डेसन के के भन्दो रहेछ त्यहाँको लागि मिस्त्री खोज्नु गएको छ।
फाउन्डेसन।
अब यहाँको स्थानीय इन्जिनियर उहाँले मिस्त्री ल्याएर लगत्तै भयो भने अब त्यति बेरसम्म त बस्नु सक्दिनँ होला हजुर। अब यो सकेर पनि 22 दिनसम्म राख्नुपर्छ अरे, अनि मात्र पुल दह्रो हुन्छ अरे भन्ने खालको कुरो छ।
एकदम एकदम एकदम।
त्यसले गर्दाखेरि अब जेठभरि लाग्छ होला। अब मेरो पनि समस्या छ, म वैशाख अन्तिमसम्म चाहिँ बसेर जाने आफ्नै योजना गरेको छु। भोलिको दिनमा साथीहरू फर्किँदैछ, हामीसँगै आएको साथीहरू पहिले पनि फर्किसक्यो, भोलि थोरै लोट फर्किँदैछ। फेरि काठमाडौँबाट हिँडिसकेको छ, आज र भोलिमा आइपुग्छ। उहाँ पनि 22 जना कि कतिजना आउँदैछ भने जम्बु टोलीहरू आउँदै हुनुहुन्छ।
काठमाडौँदेखि पनि जम्बु टोली आउँदै हुनुहुन्छ है?
उहाँहरूसँग फेरि खुसी तरिकाले हाम्रो मिलेर हजुर हजुर
फेरि उहाँहरूसँग मिलेर एकजुट भएर फेरि काम गर्नुहुन्छ होइन त?